अहिलेको समयमा सबैभन्दा ठुला सङ्ख्यामा आइपिओ निष्कासन गर्ने कम्पनीहरू प्राय म्यानुफ्याक्चरिङ सेक्टरका रहेका छन्। आजको भिडियोमा रहेर हामीले नेपाल हितोपत्र बोर्डको पाइपलाइनमा रहेका 104 कम्पनीमध्ये म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरबाट आइपिओ निष्कासन गर्न लागेका 15 कम्पनीको आइपिओको बारेमा जानकारी दिनेछौँ। हुन त म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरबाटै करिब 30 कम्पनीले आइपिओ निष्कासन गर्दैछन्, तर सबै कम्पनीको बारेमा एउटै भिडियोमा जानकारी दिन समय पुग्दैन। यसर्थ हामीले यो भिडियोमा 15 कम्पनीको आइपिओको बारेमा जानकारी दिनेछौँ, जसमा करोडौँ लगानीकर्ताहरूले सेयर पाउने सम्भावना रहनेछ। यसर्थ तपाईँहरू पनि यी ठुला कम्पनी कुन कुन हुन्, कुन कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ भन्ने बारेमा जानकारी पाउन चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। पहिलो कम्पनी रहेको छ जगदम्बा स्टिल्स कम्पनी लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 230 रुपियाँ प्रिमियम थप गरी 330 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 3300 रुपियाँ लगानी गरेर मात्र 10 किता सेयर पाइनेछ। कम्पनीले 6 अर्ब 62 करोड 31 लाख रुपियाँ बराबरको 2 करोड 70 हजार किता आइपिओ निष्कासन गर्दैछ, जसमा 20,07,000 लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने आइपिओ निष्कासन तथा बिक्री पर्णकमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। दोस्रो कम्पनी रहेको छ Shaurya cement industries company limited. यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 233 रुपियाँ प्रिमियम थप गरी 333 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ भने कम्पनीले 5 अर्ब 32 करोड 18 लाख 39 हजार 500 रुपियाँ बराबरको 1 करोड 59 लाख 81 हजार 500 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 15,98,150 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने आइपिओ निष्कासन तथा बिक्री पर्णकमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। तेस्रो कम्पनी रहेको छ मारुति सिमेन्ट कम्पनी लिमिटेड। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यमा 326 रुपियाँ प्रिमियम थप गरी 426 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ भने कम्पनीले 4 अर्ब 94 करोड 16 लाख रुपियाँ बराबरको 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 11,60,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन् भने आइपिओ निष्कासन तथा बिक्री पर्णकमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। चौथो कम्पनी रहेको छ लक्ष्मी टेक्नोप्लास्ट कम्पनी लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 10 करोड रुपियाँ बराबरको 10 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1 लाखजना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन् भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्णकमा Nepal SBI merchant banking limited रहेको छ। पाँचौं कम्पनी रहेको छ श्री डिस्टिलरी लिमिटेड। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले 15 करोड 12 लाख रुपियाँ बराबरको 15,12,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा कम्तीमा 10 किताको दरले बाँडफाँड गर्दा 1,51,200 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन् भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्णकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। छैठौँ कम्पनी रहेको छ भूगर्भ सिमेन्ट कम्पनी लिमिटेड। सिमेन्ट उत्पादन गर्ने यो कम्पनीले भने 100 रुपियाँमै 20 करोड 20 लाख रुपियाँ बराबरको 20,20,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 2,02,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गरेको छ। सातौं कम्पनी रहेको छ रेड्डी सिड्डी सिमेन्ट कम्पनी लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 146 रुपियाँ प्रिमियम थप गरी 246 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। कम्पनीले 2 अर्ब 99 करोड 41 लाख 89 हजार रुपियाँ बराबरको 1 करोड 21 लाख 71 हजार 500 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 12,17,150 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनुहुनेछ भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्णकमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। आठौँ कम्पनी रहेको छ अम्बे स्टिल्स कम्पनी लिमिटेड। यो कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यमा 203 रुपियाँ प्रिमियम थप गरी 303 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। कम्पनीले 3 अर्ब 39 करोड 13 लाख 96 हजार 281 रुपियाँ बराबरको 1 करोड 11 लाख 92 हजार 727 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 11,19,272 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने आइपिओ निष्कासन तथा बिक्री पर्नेमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। नौ कम्पनी रहेको छ कान्तिपुर फार्मास्युटिकल्स ल्याब लिमिटेड। यस कम्पनीले मात्र 100 रुपियाँ अङ्कित मूल्यका दरले 17 करोड रुपियाँ बराबरको 17 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,70,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। दशौं कम्पनी रहेको छ महाशक्ति सिमेन्ट कम्पनी लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 1 अर्ब 78 करोड 50 लाख 85 हजार 700 रुपियाँ बराबरको 1 करोड 78 लाख 50 हजार 857 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 17,85,085 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन् भने आइपिओ निष्कासन तथा बिक्री पर्नेमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। 11औं कम्पनी रहेको छ शुभश्री अग्नि सिमेन्ट उद्योग। यो कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 2 अर्ब 2 करोड 10 लाख रुपियाँ बराबरको 2 करोड 2 लाख 10 हजार किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 20,21,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम माछापुच्छ्रे क्यापिटल लिमिटेडले गरेको छ। 12औं कम्पनी रहेको छ हुलास इन्फ्रा लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 233 रुपियाँ 56 पैसा प्रिमियम थप गरी 333 रुपियाँ 56 पैसा प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ भने कम्पनीले 1 अर्ब 18 करोड 32 लाख 29 रुपियाँ बराबरको 35,47,188 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 3,54,718 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने आइपिओ निष्कासन तथा बिक्री पर्नेमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। 13औं कम्पनी रहेको छ दाउन्ने एग्रो फार्म लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 12 करोड 50 लाख रुपियाँ बराबरको 12,50,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,25,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने आइपिओ निष्कासन तथा बिक्री पर्नेमा सिटिजन्स क्यापिटल लिमिटेड रहेको छ। चौधौं कम्पनी रहेको छ गोदावरी स्टिल्स लिमिटेड। यस कम्पनीले मात्र 100 रुपियाँ अङ्कित मूल्यका दरले 1 अर्ब 5 करोड रुपियाँ बराबरको 1 करोड 5 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 10,50,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। 15औं कम्पनी रहेको छ जस्मिन पेन्ट्स कम्पनी लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 10 करोड रुपियाँ बराबरको 10 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1 लाखजना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन् भने आइपिओ निष्कासन तथा बिक्री पर्नेमा सानिमा क्यापिटल लिमिटेड नै रहेको छ। यसरी सबैभन्दा ठुला सङ्ख्यामा आइपिओ निष्कासन गर्न पाइपलाइनमा रहेका यी म्यानुफ्याक्चरिङ सेक्टरका 15 कम्पनीको आइपिओ मध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा बढी हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। साथै थप 15 कम्पनीको आइपिओको बारेमा हामीले अर्को भिडियोमा जानकारी दिनेछौँ। यो सँगै आजको भिडियो यति नै। अब भेट्नेछौँ अर्को नयाँ भिडियोमा।